अब भइरहेको छ, अनि बाँकी कुरा पछि भेटेर गरौँला।
अनि भेटघाट गर्नुपर्ने हो, कता भेट्ने हो भाउजू?
हाम्रो पर गैरीखेतमा आउनु ल, गैरीखेतमै भेटौँला।
ए ल ल, त्यसो भए म त्यहीँ आउँछु, तपाईँ त्यहाँ आफ्नो काम पुरा गर्नुहोस्।
ए ल ल हुन्छ बाबु ल।
अहिलेलाई फोन राखेँ है भाउजू।
हस्, म अहिलेलाई राखेँ ल।
हस्, ओके।
ओहो, जेठो तिमी रङ लाउनु थाल्यौ, घरै पोतेको छैन। कहाँ गई बुहारी, कहाँ गई?
खै कता गयो आमा, बोलाउनु न।
अब एउटी अलक्षिणी गई गई त निकालिहाल्यौ त, अब गर्नु परेन बुहारी। घर पोत्न आऊ यहाँ, दसैँ आइसक्यो हेर। अब यो रातोले पोतेर मात्रै लाउनु पर्ने रङ। ओहो, यो त रातो माटो पो मात्रै रहेछ, सेतो लाउनु पर्ने माथि। बुहारी ल्याउ ल्याउ सेतो ल्याउ,
हजुर आमा,
माथि सेतो लाउने तल रातो लाउने। ल अब एउटी अलक्षिणीलाई निकालिहाल्यो त, अब पोत्नु पर्यो नि त। यो दसैँ आयो, आफूले मात्रै सक्दिनँ, ज्वरो आएछ यही बेला।
आमा मलाई त आउँदैन त पोत्न।
किन आउँदैन? पोत्ने हो यसरी छप्प छप्प पोत्ने, सिक्नु पर्यो नि। अब म बुढीलाई जहिले पनि म बुढीलाई ल बुहारी यस्तै गरी पोत ल आऊ ल आऊ तिमी।
आमा यसले त भएन।
ल यहाँ कपडाले लिप न, त्यसले नभए लाउ कपडा लाउ, थोरै चोप, धारा लाग्छ, पछि सुक्छ राम्रो, सुकेपछि राम्रो।
आहा, घर त दसैँ आएर होला चिटिक्क बनाएछन् मेरा छोरा बुहारीले। ल
भइहाल्छ नि, यत्रो बिहानभरि कहाँ हराउनु भयो? यहाँ घर यत्रो भ्याइ नभई काम छ, यति पानी जोड दिएर पाइप लगाइदियो भए नि एउटा काम हुन्थ्यो। छोरा बुहारीले मात्रै यत्रो गाह्रो भइरहेछ उनीहरूलाई, बिहानभरि भोक भोकै यहाँ घर लिपेर हैरान छ।
म बुढाले के गर्ने हो र? तिमीहरू सासु बुहारीको काम हो, छोराले पनि सघाइराखेको छ।
ल ल हजुरसँग बोलेर त कहाँ सकिन्छ र?
यो किन जङ्गिन्छ मसँग? छोरा बुहारीले गरिराखेका छन्। अब छोरा बुहारी हुँदा हुँदै म बुढाले गर्नु त? तँ पनि गर्नु सके गर, नभए एकातिर थन्किएर बस्नु नि। जतिखेर नि किचकिच गरेको छ किचकिच गरेको छ, मलाई त देखि नसर्ने भइ बा।
ए छोडिदिनु बुवा आमा, झगडा नगर्नु, अब काम सकिहाल्यो, अब खाना खानु पर्यो।
ए बुवा आमा भइहाल्यो नि, कति झगडा गरेर बिहानदेखि काम गर्दा गर्दा भोक लागिसक्यो, बरु खाना खाऊ न। जाऊ तिमी पनि हात सात धोएर खाना पस्क्यौ, भोक लागिसक्यो।
ल ल तपाईँ त्यति सकेर आउनु, म यो हात सात धोएर म खाना पस्किन्छु।
ल ल जाऊ खाना पस्क्यौ, म यति सकेर आइहाल्छु।
ए रेणु, तिमी पो कहाँ यहाँ आएर घाँस काट्न लाग्छौ?
हजुर साइला दाई, घाँस काट्दैछु नि म त। अनि हजुर कहाँ हिँड्नुभयो?
कहाँ हुनु र रेणु बहिनी? घरमा पिठो सकिएको थियो, मकै लिएर घट्ट गएको, घट्ट प्याक भएर म त उतै छोडेर आएको।
ए हो र साइला दाई, हाम्रो पनि पिठो सकिन लागेको थियो, म पनि एकछिनपछि घट्ट जाउँला भनेर भनेको, त्यसो भए प्याक छ, होस् न त आज म भोलितिरै लगेर जानु पर्ला।
अँ आज त प्याक छ, तिमी भोलि जाऊ न त, भोलिसम्म त खाली हुन्छ होला। अनि रेणु बहिनी, दसैँ पनि आउन लाग्यो, तिमी घर जान्छौ होला नि, कहिले जाने भनेकी छौ र?
जाने त भनेको नि साइला दाई, हेर्नु न फेरि यही बेलामा घर आमा पनि हुनुहुन्न, बाबा पनि एक्लै हुनुहुन्छ, एक्लै कसरी छोडेर जाने होला?
कस्तो दसैँको बेला पनि एक्लै छोडेर जाने भनेर भने कि त तिमीले रेणु? दसैँको बेला त जस्तो परिस्थिति भए पनि घर जानुपर्छ भन्ने तिमीलाई थाहा होला नि। दसैँमा घर नगएर यहाँ बसेर के गर्ने हो र? अनि आफ्नो सासू ससुराको हातबाट टिका पनि त लाउनु पर्यो क्यारे।
त्यो त हो साइला दाइ, के गर्नु, हामी छोरी मान्छेलाई अर्काको घरमा गइसकेपछि सबै अर्कै हुँदो रहेछ। अब हेरौँ के हुन्छ।
यो रेणु त अझै पनि हेरौँ के हुन्छ भन्दैछ। दसैँमा घर जान पनि खोज्दिने। दसैँको बेला त सबैका छोरीहरू माइतका पनि धेरै घर जान्छन्, यसलाई त केही कुराको वास्तै छैन। यसको घरमा पक्कै नराम्रो भएको हुनुपर्छ।
साइला दाइ, के सोच्नु भएको? के कुरो टोलाउनु भयो त?
त्यसो त केही पनि होइन रेणु, तर सकेसम्म आफ्नो घर गएको राम्रो हो। ल ल, मलाई पनि घरमा खोजिरहेका होलान्, म त गएँ है।
हुन्छ दाइ।
ओहो कान्छा, आज त के हो दसैँको दिन मासु भएर क्या हो, त भान्सामा लागि परेछ जस्तो। अनि भाउजू र आमा खोइ त?
खै दाइ, भाउजू पनि बाहिरतिर बाहिर कता जानुभएको छ अरे, आमा पनि उता गाउँतिर जानुभएको छ। त्यही भएर साँझ पर्न लागिसक्यो, अब अझै आउँदैन कोही पनि, बनाइदिएँ म त।
ए
तपाईँ कहाँ गएर आउनु? मासु पकाइसकेँ मैले, अहिले आउनुहुन्छ तपाईँ पनि। गाउँ लिएर आयो के हो?
यसो गाउँ डुलेर आएको नि, फेरि आज तैँले पकाएको, ओहो साह्रै मिठो पो होला जस्तो छ त केटा।
मिठो छ, दामी बनाएको छु, हेर्नु न, चाख्ने हो।
अहिले चाखौँला नि सँगै।
ल
अनि पर्सि त दसैँको टिका छ, भोलि बिहानै गएर कान्छीलाई लिएर आउँछस् होला नि त।
गएको गयो त्यसरी न, तपाईँको बुहारी चाहिन्छ नि आफू लिन जानु, म चाहिँ जान्न है।
त्यसरी नरिसा न कान्छा, चाडबाडको बेलामा, त्यहीमाथि झन् अहिले त ठुलो दसैँ, परिवारका सबैजना भयो भने त रमाइलो पनि हुन्छ, खुसी साटासाट गर्नु पाइन्छ। जे जस्तो झगडा परे पनि मिल्ने भनेकै चाडबाडमा हो। बुहारीलाई लिएर न मात्रै दाजुभाइ बेलुका बसेर चिरिप्प पारेर रमाइलो गर्नुपर्छ। यो बेलामा रमाइलो नगरे कहिले गर्ने त?
होइन दाइ, त किन किन उसको नाम सुन्यो कि मलाई अझै पनि रिस उठेर आउँछ भने तपाईँ आफै भन्नु त, म कसरी लिन जाने उसलाई? म जान्न होला दाइ।
हेर, गल्ती भनेको सबैबाट हुन्छ। फेरि गल्ती गरिसकेपछि त्यो गल्तीलाई सुधार्न दिने मौका पनि दिनुपर्छ। फेरि बुहारीले गल्ती गरेको छ छैन त्यसको प्रमाण हामीसँग के छ भन् त? त्यही भएर चाडबाडको बेलामा एक अर्कासँग रिसाएर मनमुटाव गरेर बस्नुभन्दा खुरुक्क गएर लिएर आइज, अनि त्यसपछि मात्रै दसैँ आएको जस्तो हुन्छ। नत्र घरको सदस्य एकजना भएन भने पनि के दसैँ जस्तो हुन्छ र? त्यही भएर जसरी भए पनि बुहारीलाई चाहिँ लिएर आइज, अनि दसैँमा मजाले रमाइलो गर्नुपर्छ, बुझिस्?
ल ठिक छ दाइ, अहिले त हामीसँग प्रमाण छैन, ल माफ देउला अरे उसलाई। फेरि पनि ल्याएर उसले घरमा त्यसै गऱ्यो भने तपाईँ के गर्नुहुन्छ भन्नु त? अर्कोपटक पनि माफ दिनुहुन्छ? त्यसको के पर्छ फेरि त्यसै गर्दैन भन्ने? आफै भन्नु त।
हेर, जसले जे भने पनि मलाई पुराका पुरा शङ्का तेरो भाउजूमाथि छ। यो सब वितण्डा मच्याउने त्यही हो। जे गर्नुपर्छ दसैँपछि गरौँला, अहिले चाडबाडको बेलामा झगडा गरेर काम छैन।
पहिला दसैँ मजाले मनाऊ, अनि दसैँपछि के हो कसो हो भनेर राम्ररी सल्लाह गरौँला यो विषयमा। मलाई अरू कुरा केही पनि थाहा छैन, खुरुक्क गएर बुहारीलाई लिएर आइज, अनि दसैँपछि यो सबको विषयमा हामी सबैजना परिवार बसेर सल्लाह गरौँला। गल्ती कसको हो के हो त्यही बेला थाहा हुन्छ, बुझिस्?
खोइ दाइ, तपाईँले शङ्का भाउजूमाथि छ, भाउजूले तपाईँको बुहारीलाई भन्छ, आफ्नै आँखाले देखेको अरे। म के बुझ्नै सकिरहेको छैन दाइ, के भइरहेछ यो घरमा। म चाहन्न कि दाइ हाम्रो घर फेरि पनि बिग्रियोस्। म यति चाहन्छु हाम्रो घरमा सुख शान्ति होस्, सबै मिलेर बसौँ, पहिले जस्तो नहोस्। ठिक छ, तपाईँले भन्नुभयो म लिन जाउँला अरे, अर्को पटकदेखि त्यस्तो नहोस्, म यति चाहन्छु।
तँलाई तेरो भाउजूको बानी थाहा छैन र? फेरि तैँले र मैले अस्ति नै बाहिर त्यसलाई देखेकै पनि हो, त्यसले के के गरेका थिए भनेर। यो घर बिगार्नलाई भित्तन्डा मचाउने त्यही नै हो। ल भइगयो, छोडिदिए यस्तो कुरा। चाडबाडको बेलामा मिलेर पहिला चाडबाड मनाऊ, अनि के गर्नु छ गरौँला। ल भाइ, बुहारीलाई चाहिँ भोलि गएर जसरी पनि लिएर आइज है। अहिले म एकछिन बाहिरतिर गएर आउँछु।
ल ल दाइ, अब एकचोटिलाई तपाईँको कुरा मानेर जसो तसो हुन्छ मन सम्हालेर जान्छु ल्याउन। भइगयो नि त छोडिने यस्ता कुरा है। बरु हेरौँ न, तपाईँ आएर पुरै कुरामा अलमल लाएर भात पकाउन बाँकी नै छ, दाल पकाउन बाँकी नै छ, भाउजू र आमा कता हुनुहुन्छ, जानु जानु कता जानु हुने छिटो आउनु है। अब खाना खाने बेला पनि हुन लागिसक्यो, भोलि बिहानै जाउँला बरु ल्याउन है।
ल ल ल, त्यसै गर। दाल पनि मिठो बना, मासु हेर्दा त मिठो जस्तो छ है।
ल ल दाइ, यहाँ पकाउनु भनेको तपाईँ आएरै बोलाउनु भयो कि यहाँ पार्टनर, छिटो आउनु है।
ल ल ल ल।
नमस्कार कान्छा।
नमस्ते नानी, नमस्ते। कता हिँड्यौ नानी? बस न बस, टुल लिएर बस नानी।
सानो कामले गाउँतिर गएको थिएँ अनि कान्छा बाउलाई देखिहालेँ अनि यसो छिरेको नि कान्छा बा। अनि कान्छा बा रेणुलाई त देख्दिनँ त, के रेणु घर गएको हो र?
छैन नानी, गाई बस्तुलाई घाँस छैन भन्दै थिएँ, घाँस काट्नु गयो होला।
अनि कान्छा बा रेणु माइत आएको पनि धेरै दिन भइसक्यो, घर जाने थाहा पनि गर्दैन, कुरा के रहेछ कान्छा बा?
जाने होला नि गौरी नानी, धेरै न्यास्रो लाएर आएको भन्थे, केही समय बसेर जान्छ होला नि।
खै कान्छा बा मलाई त शङ्कै लाग्यो, रेणु माइत आएको नि धेरै दिन भइसक्यो, न ऊ घर जान्छ न घरबाट उसले कोही लिन नै आउँछ, पक्कै केही न केही त भएरै आएको हुनुपर्छ।
तिमीले के भन्नु खोजेको गौरी नानी? तिम्रो कुरा त अलिक मैले बुझिनँ नि।
त्यस्तो भन्न खोजेको त केही होइन कान्छा बा, यदि रेणु र घरबाट राम्रो भएर आएको भए त गइसक्नु पर्ने, तर यो रेणु त घरबाट झगडा गरेर आएको हुनुपर्छ, मलाई त त्यस्तै लाग्छ। नत्र यत्रो दिनसम्म माइत बस्ने केटी त होइन, रेणुलाई म राम्रोसँग चिन्छु।
नचाहिने कुरा नगर गौरी नानी, त्यस्तो झगडा गरेर आउने खालि छोरी होइन मेरो। हेर गौरी नानी, तिमी धेरै नबोल, तिम्रो कुरा त अब सक्यो नि, जाऊ अब तिमी।
ल ल हेरौँला कति नै।
त म यहाँ बस्ने धेरै दिन समय छैन।
किन रे यति छिटै? अझै हाम्रो गाउँमा बस्यो भने केही समय?
जान परेन त, घरमा गाली पनि गरिसक्यो होला, दसैँ पनि आइसक्यो। त्यसैले आज मलाई घुमाउन लानुपर्छ जसरी पनि ल। अरू कुरा मलाई केही पनि थाहा छैन। अनि बसन्त, तिमीलाई मैले के कुरा भन्न आँटेको छु तिमीलाई थाहा छ?
हेर आकृति, तिमीले मलाई के भन्न खोजेको त्यो चाहिँ मलाई थाहा भएन, तर म भने तिमीलाई एउटा कुरा भन्नु छ।
ए हो र, तिमीले भन्न आँटेको कुरा मैले बुझिसकेँ। मैले पनि त्यही कुरा भन्न आँट्दैछु। हामी अब छिटै बिहा गरौँ न है। देख्यौ तिम्रो मनको कुरा मैले कसरी थाहा पाएँ?
त्यस्तो होइन आकृति, कुरा यहाँ अर्कै छ।
कुरा जेसुकै होस् मलाई केही पनि थाहा छैन। अब हामी छिट्टै बिहे गर्नुपर्छ। म भोलि नै गएर घरमा बुबा मम्मीसँग कुरा गर्छु। तिमी पनि घरमा गएर बिहेको कुरा गर ल।
तिम्रो पहिलेदेखिको जिद्दी पनि अझै गएको छैन है। तिमी किन केही कुरै नसुनी नबुझी यति जिद्दी गर्छौ भन त?
हो, म जिद्दी नै छु, थाहा छ त तिमीलाई। मैले आँटेको कुरा जसरी पनि पुरा गरेरै छाड्छु।
हेर आकृति, तिमीलाई म कसरी बुझाउ कि तिमीलाई म आज एउटा कुरा भन्नु छ, तिमी जसरी पनि सुन्नै पर्छ यो कुरा।
सुन्नु छैन तिम्रो कुनै पनि कुरा मलाई। म तिम्रो कुरा सुन्दा सुन्दा अक्क भइसकेँ।
होइन यो केटीले के भयो होला, मेरो त कुरै सुन्न चाहन्न त। झन् उसैको मन नदुखोस् भनेर सत्य कुरा भन्न खोजेको कुरै नसुनी गई भने कसरी सम्झाउने होला मैले?
बल्ल आइपुग्नु भयो तपाईँ। मैले कति धेरै वेट गरेँ, जहिले ढिला गर्नुहुन्छ तपाईँ।
के गर्ने त बाबु, घरको काम हजुरलाई पनि थाहा छ के अरे, यताउता गर्दा गर्दै ढिला भइगयो। झन् आज घर सफा गर्नुपर्ने, अनि घर सफा गर्दा गर्दै झन् ढिला भयो।
ए भाउजू, यिनी कुराहरू छोडिदिनु, बरु किन भेट्न खोज्नु भएको भन्नुहोस् न।
तपाईँको दाइसँग धेरै भयो कुरा पनि भएको छैन, अनि बरु दसैँ आउला, दसैँमा घरतिर जानुहुन्छ के गर्नुहुन्छ हजुर?
अब यो दसैँ तिहारको बिचमा काम पनि नबल्ना जस्तो छ, अब घरतिरै जानु पर्ला। बरु त्यो हाम्रो प्लान चाहिँ जसरी भए पनि सक्सेस हुनुपर्छ। ल ल भाउजू, ढिलै भए पनि यो काम चाहिँ नआत्तिकन पुरा गर्नु होला। म चाहिँ घरतिर लागेँ, बिच बिचमा फोन गर्दै गर्छु।
नै नै बाबु, मलाई कल नगर्नु होला हजुरले, हजुरलाई म आफै कल गर्छु।
ल ल भाउजू, त्यस भए म लागेँ।
बाबा तरकारी खोजौँ भनेको एउटा केही थिएन, नफले हो कि अर्कैले टिप्या हो कि यहाँ एक छाक तरकारी कुन त भइसकेको थियो, खै के पो हो यो?
किन र आमा, के भयो?
यो गाउँघरमा अलिकति इज्जतको पनि ख्याल गर है। छरछिमेकीले पनि कुरा काट्छन्, याद गरेर हिँड। सँगसँगै जहिले पनि हिँड्नु पर्दैन।
होइन कि आमा, कति रिसाएर भने उसको घरबाट इमर्जेन्सी फोन आयो अरे, पुऱ्याउनु जानु लाग्यो, घुम्न जानु लाग्यो भनेर रिसायो होला। होइन नरिसाउनु, त्यो बसबारसम्म मात्रै हो।
ल ल नहराइस् नि, बेलैमा आएस् घर।
ल ल आमा भइहाल्छ नि, पिर नगर्नु। गयो है आमा, जाउँ हिँड।
ओहो साइला दाइ, यति छिटै बारी खान लाग्नु भएको?
के गर्ने गौरी बहिनी, घरमा एक्लै छु, काम त टाइममै गर्नु पर्यो नि। अनि तिमी कहाँ गएर आयो त?
कहाँबाट हुनु साइला दाइ, कान्छाबाको घरतिर गएर आएको नि।
तिमी फेरि किन गएको त त्यहाँ? विशेष काम त केही थिएन होला, के कामले गयो भने?
किन हुनु र साइला दाइ, रेणुलाई एकछिन भेट्नु कि भनेर कान्छाबाकोमा छिरेको, रेणुलाई पनि भेटिनँ अनि म त फर्किएँ।
होइन, रेणुसँग के काम छ तिम्रो? अझै रेणुको पिछा गर्न छोडेको छैन है? अबदेखि रेणुको बारेमा मेरो अगाडि कुरा नगर्नु, गइहाल तिमी, काम गर्न देऊ मलाई।
तपाईँले चाहिँ किन हो र रेणुको कुरा गर्दा यति धेरै रिस उठ्ने? कति न।
काम छैन, घर घर चियायो, अरूका कुरा काट्यो।
हेर यो मकैको हालत, यो छोरी पनि नभएको भए त मेरो त बिजोकै हुने रहेछ। छोरी यहाँ आइदियो त, तँसँग एउटा सानो कुरो छ।
के कुरा हो र बाबा गर्ने भन्नुभएको?
छोरी म एउटा सानो कुरा सोध्छु, नढाँटी भन है छोरी, बाबालाई ढाँट्नु पाइँदैन नि।
भन्नु न बाबा के कुरा हो, यदि भएको भए भनौँला नि।
छोरी माइत आएको नि धेरै भयो, बाउले यस्तो सोध्यो भने मन चाहिँ नदुखाऊ। तिमी घर सल्लाहले नै आएको हो नि छोरी, कतै घरमा के नराम्रो भएर आएको त होइन होला नि। किन मुन्टो निहुराएकी, नढाँटी भन त नानी।
त्यस्तो केही पनि होइन बाबा। किन म माइत आउँदा हजुर खुसी हुनुभएको छैन र? कि कहिले जाले जस्तो भएको छ र बाबा हजुरलाई?
त्यस्तो होइन नि छोरी, अब दसैँ पनि आउनु लाग्यो, त्यो त तिमीलाई पनि थाहा छ नि। यत्रो समयसम्म कहाँ हराइ भन्न थाल्यो होला नि घरमा पनि।
रिसाउनु भएको छैन बाबा, म अलि दिन बसेर जान्छु नि है। फेरि हजुर पनि त घरमा एक्लै हुनुहुन्छ।
वर्ष दिनमा आउने महान चाड, त्यो पनि दसैँ, फेरि हाम्रो संस्कारमा मान्दैन नि छोरी, अर्काको घरमा गएको छोरी चेली पहिले सासु ससुराको टिका लाएर पो माइत आउने त छोरी।
नाइ बाबा, हजुर एक्लै हुनुहुन्छ, म हजुरलाई यसरी छोडेर जान सक्दिनँ बाबा।
त्यस्तो नभन छोरी, तिमी घर जानै पर्छ।
यदि म घर जानै पर्छ भने बाबा, म हजुरलाई एउटा कुरा भनेर मात्र जान्छु, हजुरले नाइ भन्न पाउनुहुन्न नि फेरि।
के कुरो हो नानी, भन न त।
हजुरले भन्नुभयो दसैँमा म घर त जान्छु, तर म टिका सक्दासाथ फर्केर आइहाल्छु नि है बाबा। फेरि हजुरले नाइ भन्न पाउनुहुन्न नि। यदि हुन्छ भने मात्रै जान्छु, नत्र जाँदिनँ हजुरले एक्लै छोडेर।
हुन्छ छोरी, घरमा गएर सल्लाह गरेर आऊ, अनि भइहाल्छ नि त। जति दिन बस्नुपर्छ बस।
हुन्छ बाबा, त्यसो भए म जान्छु अनि आइहाल्छु।
आमामामामामा, ओहो दाजु, यो घर त म एकछिन बजार पुगेर आउँदा पुरै चिटिक्कै छ त, कसले गर्यो?
तँ यत्रो टाइमसम्म कहाँ मुन्ट्या थिइस्? टाइममा घर आउनु पर्दैन? अनि काम गर्ने बेला घर आउनु भएपछि हामीले नगरेर कसले गर्छ त? अझ यतिखेर आएर चिटिक्क भन्छ, काहीँ नभएको स्वाट। बुढीलाई माइत लगटेदेखि त आजकल खुब बिग्रिएछस्, खालि लखर लखर डुल्याछ, एकछिन घरमा बस्नु छैन। आजकल तेरो पारा ठिक छैन है भाइ, खुब केटी खोज्दै घर घरमा आइरहेछ, यसरी चल्छ? एउटा भएको बुढी सम्हाल्न नसक्ने ल्वाट, जा खुरुको भित्र।
सानो न मेरो कलुवा दाजु, त्यस्तै काम गरेर हो कि बुझ्नु न।
अनि त्यो घरमा आएको केटी कहाँ छ त? खासमा त्यो हो चाहिँ को भन त मलाई।
उसैले पुऱ्याउन गएको हो कि बसुवासम्म, अलि इमर्जेन्सी परेर घर जानुपर्ने, त्यही भएर पुऱ्याउन गएको। त्यो अलिक कहानी लामो छ दाइ, बुझ्नुहुन्न।
बुढीलाई घरबाट लगटेदेखि तेरो कहानी खुब लामो हुँदैछ, मैले विचार गर्दैछु तँलाई। पक्लास
त्यो कहानी बुढीलाई खसीदेखिको होइन कि दाइ, ल्याउनुभन्दा पहिलेको कुरा हो, तपाईँ बुझ्नुहुन्न, पछि भनौँला फुर्सदमा।
होइन के भन्छ, तेरो बिहे हुनुभन्दा अगाडि नि कोहीसँग चक्कर थियो र? त्यो त मलाई थाहा थिएन।
त्यस्तै त्यस्तै हो क्या दाइ, कुरा मिलाएर बुझ्नु न। अलिक पहिलेको कुरा हो, तपाईँले नभनेको डर लागेर दाइसँग नि भन्छ त्यस्तो कुरा।
बुढी हुँदा हुँदै त्यस्तो चाहिँ म हुन दिन्न है भाइ। त्यति सोझी बुहारीलाई घरबाट निकाल्यौ तिमीहरूले, अझ तेरो यस्तो कुरा सुन्नुपर्ने मैले?
अब तपाईँको बुहारीको पारा पनि देख्नु भएकै छ के अरे, भोलिको कुरा हो, कसो देखेको छ र, जे पनि हुनसक्छ।
भोलिको दिनको कुरा नगर, बुहारीमाथि अन्याय भएको चाहिँ म हेर्न सक्दिनँ। जा गएर भित्र गएर आफ्नो काम गर।
ल ल दाइ, धेरै नखड्काउनु, तपाईँहरू बुढाबुढीको पारा पनि देखाएको छ मैले कस्तो छ भनेर, हामीलाई मनहरू समात्नु।
अझ बढी बोल्छ।
दाउरा चिर्दै खै म चिर्छु, ल्याऊ ल्याउ न, के दुःख दिने तिमीलाई। पक्यो भने हामी चिरिहाल्छ नि। यति चाहिँ अब बाँसको दाउरा पनि बन्जरो चिर्छ नि त, त्यो खुर्पा छ त, खुर्पाले चिराएको भए नि त्यहाँदेखि सजिलोसँग।
मलाई त खुर्पाले भन्दा पनि बन्चराले सजिलो लाग्छ कि रे, त्यही भएर मैले त बन्चराले चिरिदिएको नि। दाउरा नै थिएन आगो बाल्नलाई होइन। जस्तो भयो भने तपाईँले भन्दा राम्रो चिर्छु के रे मैले।
होला होला, आज कताबाट बन्जरो छोको गफ त ठुलै आनिसक्यो त। अस्ति 4 बजी दाउरा कसले चिरेको बिर्स्यौ?
त्यो पनि मैले। अब हजुरले जस्तो मैले सक्छु होला त, कस्तो कुरा गर्नुभएको?
हो कि हो, त्यही भएर नसक्ने काम नगर भनेको। यो चिरेको दाउरा भिजेसक्यो पानीले।
हेर आगो पनि निमिसकेछ त, छोरा बुहारी पनि कहाँ गएका हुन्? खाना पकाउन रात परिसक्यो। तातिर ल ल पानी पनि छैन। हेर मै बुढीलाई हैरान, कहाँ पुगेका हुन्? ल पानी पनि छैन, कहाँबाट लिएर म बुढीलाई हैरान, कहाँ गएका हुन्?
आमा के हो एक्लै फटफटाइरहनु भएको छ त? भाउजू खै र?
के थाहा मलाई, पानी पनि छैन धारामा, रात परिसक्यो, खाना पकाउनलाई कहाँ पो गएका हुन् आफ्ना सुरले, मलाई कसले सोधी हिँड्छ र?
ल ल जो जो जता छ कि जाउन्, दसैँ लगाइसक्यो, म त गएँ भित्र, छिटो आउनु तपाईँले।
दसैँ।
होइन, मलाई आज के भएको? बाहिर बसे भाउजूलाई बुढी जस्तो देख्छु, भित्र आए पनि रित्तो चुलोमा बुढी नै देख्छु। आज मैले किन यस्तो भएको? कतै मैले गलत त गरेन बुढीलाई घरमा बोलेर? फेरि दसैँ पनि आउन लागिसक्यो, यता बुढीले सुनिरहेको छ होला, त्यही भएर पो यस्तो भएको। मैले कुरा बुझ्नु जरुरी छ। भाउजूको कुरा सुनेर त्यस्तो गरिहालेँ आवेशमा आएर। एकचोटि बुझ्छु।
हेलो बेबी, हजुरले केही चिन्ता गर्नु पर्दैन, हाम्रो कुराहरू सबै हाम्रो प्लान अनुसार गइरहेको छ। अस्ति मैले पैसा चोरेर, म आफैले पैसा चोरेर त्यो कान्छीलाई दोष लगाएर त्यसलाई पनि मैले घरबाट निकालिदिइसकेँ। मैले पैसा चोरेर त्यो कान्छीलाई पैसाको दोष लगाएर निकालिसकेपछि घरमा कान्छाको गर्लफ्रेन्ड आएको छ। अब कान्छाको गर्लफ्रेन्डलाई फकाएर यिनीहरूको घरबार बर्बाद बनाइदिन्छु। त्यसपछि त सारा सम्पत्ति मेरो नाउँमा बनाउनलाई कसले रोक्छ? रोक्ने भनेको त्यही एउटा कान्छी थिए, त्यहीलाई पनि घरबाट निकालिदिइहाल्यो। अब जे गर्नु छ म गर्छु, हजुर ढुक्क आउनुहोस्। ल अहिलेलाई म फोन राखेँ ल।
जति मान्छे भए पनि मैले लगाइहाल्छन्, यो घरको धन्दा कहिले सिद्धिने होइन। कहाँ जान्छन् कहाँ जान्छन्, घुमेका छन् डुलिया छन् आफ्नो खुसीले। म यो बुढीलाई हैरान यो घर। कहाँ हिँडेको?
बुहारी लिन जानु लाग्यो।
किन लिन जान लाग्यो त्यसलाई?
किन के र कसरी भन्ने कुरा सब पछि थाहा पाउनुहुन्छ। दाइ नमस्ते।
नमस्ते। तपाईँ त रेणुको बुढा होइन र?
हो नि दाइ, अनि कता हिँड्नुभयो हजुर?
म त माथि गाउँतिर जान लागेको थिएँ, अनि तपाईँ रेणुलाई लिन आउनु भएको होला होइन र?
हजुर दाइ, लिन भनेर आएको।
अब पहिला जे भयो भयो, पहिलाको कुरालाई लिएर दुःख नमान्नु होला।
ए छैन दाइ, कहाँ माइन्ड गर्नु, त्यो पहिलाको कुरा जे हुनु भइहाल्यो। तपाईँ पनि भुलिदिनु, मैले पनि बिर्सिसकेँ दाइ त्यो कुराहरू अब।
अनि रेणु माइत आएको पनि धेरै भयो, सबै ठिक छ नि घरतिर? यस्तो नराम्रो त केही छैन होला नि?
ए उहाँलाई थाहा पाउनु भयो होला भनेको धन्न थाहा पाउनु भयो रहेछ। जस गाउँतिर भनेर हिँड्छ बुढीले। केही छैन, अहिलेलाई चाहिँ यताउति भनेर कुरा मिलाइहाल्छु, पछि जे होला।
जय साहब, किन टोलाउनु भएको? मैले सोधेको कुराको त जवाब दिनु भएन त।
ए छैन छैन दाइ, त्यस्तो केही पनि नराम्रो भएन। खै उनी माइत नआएको पनि धेरै भएको थियो के अरे, अनि त्यही भएर माइत आउने साह्रै रहर गरेको थियौँ। घरमा पनि आजभोलि खासै काम छैन, हुन्छ नि त जाऊ भनेर पठाइदिएको। फेरि फोन गरेर भन्दै थिइन् बुवा पनि आउनुभयो रहेछ धेरै वर्षपछि, त्यही भएर खुसीले माइतमै छिन् होला। म दसैँ पनि आयो के अरे, अब त लिन जानुपर्छ भनेर लिन आएको नि दाइ।
ए टाढाको बाटो छ, आउँदाखेरि एक्लै आएको थिइन्, अब तपाईँ आउनुभयो राम्रै भयो, राम्रोसँग लिएर जानु होला जय साहब।
ए हुन्छ हुन्छ दाइ, भइहाल्छ नि। बरु हजुर पनि कता जान हिँड्नु भएको थियो, ढिला भयो कि।
ए ल ल, म पनि माथि गाउँतिर निस्केको थिएँ, तपाईँ घर गएर बस्दै गर्नु न, म अहिले एकछिनमा आउँछु नि।
ल ल दाइ, भेट्दै गरौँला है त।
बुढी त यो घरबाट निस्किहाल्छ, भर्खरै निस्के। टिपेर निस्किहाल, छिटो निस्के। के भयो तिमीलाई बुढी? थाहा छ मलाई तिमी रिसाएकी छ भनेर। हुन त मैले त्यो बेला पनि गल्ती गरेकै हो। थाहा छैन मलाई त्यति बेला के भएको थियो, वास्तविक कुरा के हो थाहै नपाई भाउजूको कुरामा आएर तिमीलाई के के गरे अहिले थाहा पाउँदैछु वास्तविक कुरा के हो भनेर। सायद तिम्रो त्यो बेला गल्ती थिएन होला, म नै अन्ध भएर तिमीलाई के के भने। हुन त म माफीको लायक छैन होला, तर पनि मिल्छ भने एकचोटिलाई माफी गरिदिनु। दसैँ पनि आइसकेको छ, तिमीलाई लिन भनेर आएको म।
माफी माग्नलाई सजिलो छ, पीडा खप्नलाई कति गाह्रो छ कहिले महसुस गर्नुभएको छ? एकचोटि त्यही ठाउँमा राखेर महसुस गरेर हेर्नुहोस् न पीडा कस्तो हो भनेर।
थाहा छ मलाई पीडा के हो भनेर, त्यो पनि बिना गल्तीको। म महसुस गर्न सक्छु तिमीलाई कति पीडा परेको थियो भनेर, तर देखाउन सक्दिनँ। त्यही गल्तीको प्रायश्चित गर्नका लागि म माफी माग्न आएको छु। आशा छ तिमीले एकपटकलाई माफ दिन्छौ होला, सायद अन्जानमा मबाट भुल होला। अबदेखि म यस्तो गर्ने छैन। छोडिदियो अब, विगतमा जे भयो भयो। म बाचा गर्छु, अब आउने दिनहरूमा त्यस्तो हुने छैन। मलाई माफी त दिन्छ भने।
जस्तो भए पनि हजुर मेरो श्रीमान हो। अब आफ्नो गल्तीको प्रायश्चित गर्नुभयो भने ठिकै छ नि त। यदि फेरि पनि बारम्बार यिनै गल्तीहरू दोहोरिएर आउँछन् भने म घर जान सक्दिनँ।
मैले भनिसकेँ नि, म बाचा गर्छु, अबदेखि मबाट त्यस्तो हुने छैन भनेर। बरु जाऊ घर, भोलिको दसैँ पनि छ, टिका छ, दाइले बुवाले सबैले सम्झिनु भएको छ, उहाँहरूले पनि तिमीले सम्झिरहनु भएको छ। बरु जाऊ घर, उतै गएर कुराहरू लाउनु।
ल ठिकै छ त्यसो भए। अनि आज नै जाने हो र? अहिले त फेरि बाबा पनि हुनुहुन्न, खै कहाँ जानुभएको? अब अर्को कुरा हजुरलाई थाहा छ छैन? फेरि अहिले त आमा पनि हुनुहुन्न, धेरै भइसक्यो आमा पनि घरमा नभएको। फेरि एक्लै बाबालाई चटक्कै छोडेर त कसरी जानु? अब जानै पर्ने भए पनि बाबा आएपछि सल्लाह गरेर जाउँला नि त, हुँदैन?
होइन, जानलाई त आजै जानुपर्छ, फेरि भोलिको टिका पनि छ, बिहान गएर भ्याइँदैन होला। बरु एकछिन बाबाले पुऱ्याउन आउनुहुन्छ होला, त्यतिन्जेलसम्म बरु तयारी गर्दै गरौँ, के के गर्ने त्यसो जान्ला नि।
हुन्छ, आउनु भित्रै जाउँ।
बुवा नमस्ते।
नमस्ते जय साहब, नमस्ते।
बुवा हेर्नु न, हामी त तपाईँलाई नै कुरेर बसेको, म उनलाई नभनेर आएको, हजुरलाई नभेटी कसरी जानु भनेर हजुरलाई कुरेको, हजुर पनि आइहाल्नु भयो के अरे। अब हामी जान्छौँ है।
कहाँ आजै जाने? चिनजानै राम्रो भइसकेको छैन, चिनजान गर्नु पर्यो। कहाँ हतार गरेर हुन्छ र जय साहब?
होइन बुवा, जानै पर्छ, फेरि भोलिको टिका छ हेर्नु न, भोलि गएर पनि भ्याउँदैन के अरे। बरु दसैँपछि आउँछ हामी, मजाले बसौँला नि, चिनजान गर्ने गरेर बस्ने गरेर आउँछ हामी, त्यति बेला बसौँला नि है। अलिअलि चाहिँ जान्छौँ बरु, जाऊ है। उठ।
हो बाबा, अब हजुरले पनि घर जानुपर्छ है छोरी भनेर भन्नुभएको थियो। अब हजुरको ज्वाइँ पनि आउनुभयो, म जान्छु, फेरि पछाडि आउँछु नि त म दसैँ टिका सकेर। मैले हजुरलाई भनिरहेको छु फेरि बुझ्नुभयो होला। अब जान्छौँ है बाबा।
जान्छौ भने जाऊ नि त छोरी चाहिँ, राम्रोसँग घर गरी खाऊ। के भन्नु छ र मैले?
अब बुवाले पनि हुन्छ भनिहाल्नु भयो के अरे, जाउँ न त, किन ढिला गर्नु र, फेरि जाँदा गएर रात हुन सक्छ, जाऊ है। ल बुवा हामी फेरि आउँछौँ है, राम्रोसँग बस्नु होला, हामी फेरि आउँछौँ।
ल ल बाबु, ल ल ल, राम्रोसँग जानु।
हुन्छ बुवा।
देवर बाबु एकछिन यहाँ आउनु न।
किन र भाउजू?
देवर बाबु, त्यसको बानी थाहा पाइ थाहा पाइ त्यसलाई किन लिएर आउनु भएको तपाईँले?
ए त्यसको बानी सबै थाहा पाइसकेँ भाउजू मैले। अब तपाईँसँग चाहिँ म दसैँपछि कुरा गर्छु है, पर्वको बेला खुसीको माहौल छ, अहिले चाहिँ म केही बोलेन।
पुण्डरीकाक्ष
नवदुर्गा भगवतीले रक्षा गरून्।
रक्षा गरून् भगवान, सबैको दुःख कष्ट सबै हरण होस्।
ल अब म टिको। नवदुर्गा भगवतीले रक्षा गरून्, जिउमा रोग नलागोस्। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा जेठा टिका लाउनु पर्यो, आइज।
हस् बा।
आमा आउनु यता।
ओम आयु द्रोण सुते श्रयं दशरथे शत्रु क्षेम दा राघवे ऐश्वर्यं नौसे गतिश्च पवने मानुञ्च दुर्योधने। सूर्यो शान्त बने बलम हलधरे सत्यं च कुन्ती सुते। ल बुहारी वर आऊ। नवदुर्गा भगवतीले रक्षा गरून् मेरा बुहारीलाई। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री सोहा सोधा नमस्तुते।
भगवानको प्रसादले रक्षा गर, रोग व्याध हरण होस्, दुःख कष्ट नपरोस् भगवान।
ल जेठा अब कान्छाको पालो।
उठो उठो, हाम्रो पालो।
ल ल ल आइज बस।
सूर्यो शान्त बने बलम हलधरे सत्यं च कुन्ती सुते। विज्ञाने विदुरे भवन्तु भवतां प्रीतिश्च नारायणे। ल प्रसाद नवदुर्गाको।
ढोका ढोक गरौँ।
ल भाग्यमानी भयो, भाग्यमानी भयो। ल बुहारी, अब बुहारीको पालो। मेरी बुहारी भाग्यमानी छ, मलाई मर्ने बेला पानी हालिदिएस् मुखमा। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। अलि निहुरा न, बुढो मान्छेलाई तन्किन गाह्रो छ। नवदुर्गाको प्रसाद। ल
नारायण भगवान नवदुर्गा प्रसादले रक्षा गरून्, रोग व्याध नलाओस्, दुःख कष्ट नपरोस्।
ल मेरो काम सकियो क्यारे।
ल जाऊ भित्र गएर खानासाना पस्कियो तिमीहरू दुईजनाले।
हामी त खाना खाएर आज माइत जाने हो आमा।
ल जाऊ जाऊ, बेलैमा आउनु घर।
बल्ल आइपुग्यो। म पनि यताउति हिँड्नु पनि ढिला भइसक्यो, कतिखेर आउँछ बाटो हेरेर बसिरहेको छु म पनि।
हजुर कान्छा बा, घरमा पनि काम थियो, यता गर्दा उता गर्दा अलिक ढिला भयो।
तिमी बल्ल आइपुग्यो, त्यो साइलो कतिखेर आइपुग्ने हो?
आउँदै हुनुहुन्छ होला नि त कान्छा बा।
आउँदै होला नि त कतैतिर, हामी लाउँदै गरौँ त टिको।
अनि कान्छा बा, रेणु खै त?
अब दसैँ आयो, घरतिर गएको छ रेणु।
एक्लै गइन् कि घरबाट कोही लिन आएको थियो त कान्छा बा?
भान्जाले पनि आउनुभएको थियो नि,
को भान्जा हो र कान्छा बा?
उसकै बुढा।
ए
ल अब टिको लाउँ, म टिको लिएर आउँछु, आमा पनि छैन, के गर्ने नानी।
हुन्छ हुन्छ कान्छा।
ल टिको लाउँ है त अब। ल राम्रोसँग गरी खानु, अरूको चियो चर्चा गर्दै नहिँड्नु, कसको छोरी कसको नातिनी भन्दाखेरि नाम रहोस्, कसको छोरी भन्दाखेरि ल है नानी। ए साइलो, तपाईँ आइपुगिस्?
अँ साइला बा, आउन त आइपुगेँ। ससुरालीतिर त्यस्तै भएको थियो, बुढीको मन दुखाइ दुखाइ के टिका लाउनु, त्यही पनि यसो खबर गरौँ भनेर आइदियो। अनि आज त रेणु पनि आउँछन् होला त। हुन त गौरीलाई पनि टिका लगाइदिइहाल्नु भएछ, ठिकै छ, मैले लाउन नपाए पनि केही छैन, अर्को साल लाउँला नि।
ए ल ठिकै छ नि त, त्यसो भए के गर्ने, रेणु पनि आउँछ होला भरेसम्म।
आज त के आउने र?
अँ सबै कुरा तिमीलाई थाहा होला नि, गाउँमा पनि अरू कसको घरमा को आयो को गयो को छ को छैन सबै तिमीलाई थाहा हुन्छ है।
त्यस्तो त भन्न खोजेको होइन क्या साइला दाइ, अब दसैँको दिनमा उसको पनि त घरमा पाहुना आउला, अनि आज चाहिँ आउँदैन होला रेणु भनेको मात्रै हो कि।
ए ल ल ठिकै छ नि त, त्यसो भए तिम्रो पनि बल्ल घैँटोमा घाम लाग्न थालेछ।
बस नि त, अब यसो खानापिना खाएर जाउँ।
ल ल कान्छा बा, साइनो आएन भनेर मन दुखाउनु हुन्छ होला भनेर यति खबर गर्न आएको हो। खानासाना त खाँदैन, म अहिले जान्छु। ल मलाई बिदा दिनुहोस् है।
ल ल कान्छा बा, म खाना खाँदिनँ, खाना मन पनि छैन। कान्छा बा पनि बाहिर जाने भन्दै हुनुहुन्थ्यो, बाहिर जानु, म पनि घरतिर गएँ कान्छा बा, हतार हतार छ।
ए खाना खाएर गएको हुन्थ्यो, दसैँ बेला नि यसो भन्न त नहुने।
नाइ नै कान्छा बा, कान्छा बाको हातको टिका पनि लगाइहाल्यो, अब जान्छु।
ल ल जान्छु नि भन्छु नि, के भन्नु र मैले।
दाइ
ओइ
एकछिन आउनु न।
के भयो कान्छा, किन बोलाइस्?
ओ दाइ बस्दै हुने हो खाने
पख न एकछिन, कति हतार गरे, मैले त्यहाँभित्र ल्याएर राखेको छु कि एकछिनमा आइहाल्छु।
ए के को पछि हो भने आज दसैँ होइन, जान्छ
खाने।
यो फेरि डाँडा गाउँको प्योर लोकल अनि फेरि
के हो यो?
यसै त
व्यवस्था त पुरै गरिहाल्छ दाइले गर्न त है। खाना मन त उसलाई पनि छ कि, भाउजूको डरले मात्रै नखा, तपाईँले थाहा छैन मलाई।
ल हाल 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 न त हाल।
दाइ लास्टै कोडा छ त, कहाँबाट ल्यायो रक्सी?
यो त पारी डाँडाको साउनी आमै घरबाट ल्यायो हो नि त। बरु छिटो छिटो खा, अहिले तेरो भाउजू आयो भने मार्छ। ल खा खा खा। चिकन पनि खा है केटा,
दाइ पनि भाउजूसँग लास्टै डराउनुहुन्छ कि हो? जति पनि भाउजू भाउजू भन्छ त। खानु न कुरु कुरु, खाने बेला त कसैको मतलब गर्ने नखाने।
लडाउनु परेन त गला। थाप थाप। धेरै खाएर फेरि झ्याप भएर नाटक गर्लास् नि तैँले।
लाग्दैन क्या त, यो त कति खायो कति खायो तपाईँले खान पा मात्रै हो, अलिकति खान्थ्यो क्या। खानु खानु खानु। दाइ मेरो त सक्यो, फेरि हालौँ है। कति खाने कति। अघि त मैले पनि खानु भित्र, अघि त मैले पनि खानु भित्र। दाइ छैन सकियो त, जानु अर्को छ लिनु भित्र लिएर आउनु।
हेर यसलाई लागेको, त्यही भएर तँलाई मैले धेरै नखा भने।
केही भएको छैन क्या त, तपाईँले त्यसो देखाए मात्रै।
आज त यसले घरमा राम्रै गाली खुवाउला जस्तो छ। अब यो पनि नखा,
खानु न खानु, तपाईँले खाएकै छैन।
मैले खाइरहेको छु त।
खानु तपाईँले खानु खानु खानु।
ए यो झ्याप यसले आज फसाउँछ मलाई।
फसाउन कि तपाईँ कति डराउँछ कि बाबुसँग कति डर। मैले बुढीलाई निकालिदिएको अस्ति थाहा छ, म सोध्नुपर्छ।
ए तेरि कति कराएको यो झ्याप भइसक्यो, कराएको छ कराएको छ। अहिले यहाँ भाउजूहरू आयो भने के हुन्छ? धेरै नकरा, चुप लाग। खालि कराछ कराछ। म के जोइटिङ्गे, तै जोइटिङ्गे रहेछ। धेरै नखा भन्दा भन्दै धेरै खाइहालिस्। हेर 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 झ्याप भएको यति रक्सीले झ्याप हुने मान्छेलाई किन रक्सी खानु पर्यो?
चुप लाग रे, के को चुप लाग? मेरो मुख मेरो मर्जी, तपाईँ को
ए चुप लाग क्या। अहिले भाउजूहरू तैँले ससुराली जाने होइन?
लाग्दिनँ म, लाग्दिनँ। जान्न ससुराल, त्यो छोडेको ससुराल जान्न म जान्न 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 म जान्न।
ल हिँड हिँड हिँड, भित्रै हिँड भने, भित्रै भित्र हिँड भने सुन्दैनस्?
खेल्ने हो, खेल्ने हो,
अझ
आउनु सिङ्गल सिङ्गल,
अहिले यस्तो तरिकाले यो कसरी ससुराली जान्छ?
आउनु सिङ्गल सिङ्गल खेलौँ। जान्न म जान्न।
खुरुक्क भित्रै। यति रक्सी खाएर लाग्यो तँलाई? खोइ त मलाई त केही भएको छैन त।
तपाईँले अन्त मैले धेरै आयो।
धेरै हल्ला नगर, ल हिँड भित्र हिँड। अब भित्र हिँड भने,
जान्न म जान्न म जान्न।
खुरुक्क हिँड भनेपछि हिँड।
कसलाई बोलाउने बोलाउने
अहिले भाउजूहरू आयो भने फेरि
आए आउँछ त भाउजू साउजू मतलब छैन मलाई।
हिँड न हिँड, भित्र हिँड, हिँड भने खुरुक हिँड न हिँड।
जान्न म।
देखिस् तेरो पहिलो तमासा, गएर सम्हाल तेरो पहिला। के गर्नुभएको यस्तो? हिँड्नु भित्र, धेरै हल्ला नगर्नु।
ए जान्न। को हो र?
जानु पर्ला भनेको त रक्सी घिचेर मराउने।